रवि लामिछानेकै कुरा लिउँ न। रवि लामिछानेले अहिले पैसा खाएको, हामीले रवि लामिछानेको विरुद्धमा उजुर दिएको होइन भनेर त मान्छे आइसके नि त।
एकदम
त्यसले के देखाउँदैछ भने उनीहरूले खाएको पैसा 75 लाख बचतकर्ताको पैसा खाएको यिनै पार्टीका नेताहरूले खाएको छ, पार्टीले खाएको रहेछ। त्यसको ध्यान भड्काउनको लागि रवि लामिछानेलाई अहिलेसम्म चुनिराखेको हो। नभएदेखि उसको बन्दी प्रत्यार्पण के केस भन्छन् नि त, उसको सुनवाई किन हुँदैन? हुनुपर्ने नि, हुँदैन त।
बन्दी प्रतिष्ठानको सुनाइ हुँदैन।
हेर्न नमिल्ने भन्ने पनि त्यस्तो मुद्दा हुन्छ त, नभए त्यो कानुनै खारिज गरे भयो नि। यसले के देखिन्छ भनेदेखि आफ्नो गल्ती, आफ्नो पाप छुपाउनको लागि यिनीहरूले अरूलाई देखाएर त्यतातिर ध्यान भड्काउन खोजेको रहेछ। यो 35 वर्षभरि हामीहरूलाई भ्रममा पारेर यो भयो भने उन्नति हुन्छ, यो भयो भने सुख हुन्छ भन्दा भन्दा 35 वर्ष लुटेर जुन दिनदेखि तपाईँहरू क्यामेरामा आउनुभयो, तपाईँहरू नआएको भएदेखि यो पनि सत्य खुल्ने थिएन। हेर्नु, यहाँ युट्युबलाई चल्न नदिएको भए यो सत्य पनि खुल्ने थिएन। यो सत्य खोलिदिने त तपाईँहरू हो नि, यो क्रान्ति ल्याउने तपाईँहरू, आज यो बहस गराउने तपाईँहरू हो नि त। तपाईँहरू नभएदेखि न मैले आफ्नो कुरा भन्न पाउँथेँ, न जनताले कुरा सुन्न पाउँथे।
अब हजुरले भने चाहिँ सबै नाङ्गिने छन् र अन्तिम अवस्थामा व्यवस्था चेन्ज हुन्छ भन्ने कुरा वास्तवमा हो कि भन्ने झल्को चाहिँ टेरामस प्रकरण आयो फेरि। मोहन बस्नेत उनी आफैलाई मुद्दा पऱ्यो, उनले भनेका इन्टरभ्यूका भाइरल भएको छ क्लिपहरू, सबैले यो सिसाको घरमा बसेर यसो गर्न सक्दै सक्दैन भन्थे, उनले अरूलाई पनि आरोप त लाए, तर उनी आफै पर्दैछन् अहिले।
हो नि।
यो टेरामस प्रकरण के रहेछ?
हेर्नुहोस् न, म तपाईँलाई के भन्छु भने यो टेराम्याक्सले एनसेललाई तान्छ, तान्छ नि।
अरबौँको प्रकरण फेरि फेरि
टेराम्याक्स चाहिँ एनसेललाई कन्ट्रोल गर्न ल्याउने प्रविधिको लागि हो नि त। त्यो त मोहनले भनिसके, मोहनले भनिसके।
सूचना प्रविधि।
अब के हुन्छ भने जस्तो रविलाई समात्दाखेरि, रविलाई थुन्दाखेरि, यो केस उठाउँदाखेरि 75 लाखको चाहिँ पैसा डुबेको रहेछ भने थाहा भयो नि त। अब त त्यस्तै यहाँ के हुन्छ भने तपाईँले एनसेललाई लाइसेन्स दिनुभयो, एनसेल चलेको त 15 वर्ष 20 वर्षभन्दा बेसी भइसक्यो, भयो कि भएन? त्यो बिचमा विभिन्न सरकार आए। एकछिनलाई भन्नुहोस्, यो 18 वर्षको बिचमा 14वटा सरकार आए, ती सबै सरकारले भाग पाएको छ। यो व्यवस्था यस्तो हो कि तपाईँ छिनछिनमा सरकार बदलिन्छ, अनि जो सरकार प्रमुख हुन्छ, जुन पार्टी सरकारमा जान्छ त्यसलाई भाग नपुऱ्याए त त्यसको चाहिँ केस त खुल्ने भयो नि त। त्यस कारण यहाँ कुनै पनि केस खुल्दैन र आफूलाई बचाउनको लागि यी पार्टीहरूले नीतिगत निर्णय भनेर क्याबिनेटमा लगेर जुन मन्त्री स्तरीय हुन्थ्यो, सचिव स्तरीय हुन्थ्यो, त्यसमा भ्रष्टाचारमा कारवाही नहोस् भनेर क्याबिनेट निर्णयलाई चाहिँ नीतिगत बनाइदियो। नीतिगत भनेको चिज त के हुन्छ सन्तोष भाइ भने जुन पार्टीको मेनिफेस्टो हुन्छ त्यसमा जे लेखेको होस् पार्टीको नीति त्यो हो। त्यो त भ्रष्टाचार गर्नु भनेर त लेखा त छैन, क्याबिनेट डिसिजन गरेर नीति बनाउँछ भनेर लेखा त छैन, हो कि होइन? त्यो सबै बचाउनको लागि यो ढाकछोप गर्न लागि गरेको, अरू केही पनि
म त टेरामस प्रकरणले धेरै तान्छ। मोहन बस्नेतको गफमा ठुलो गगन थापासँग टक्कर परेर यो आरोप लागिरहेछ, उनलाई सेटिङमा फसाइरहेछ भन्ने हल्ला पनि गर्छ नि त मोहन बस्नेतको।
म त्यो पत्याउँदिनँ।
अनि
हेर्नुहोस्, यो के हुन्छ भने अगर कसैलाई प्रतिशोध गरेर कसैलाई दबाउन खोजेको, जस्तो शेरबहादुरजीलाई या कङ्ग्रेसलाई आफ्नो दबावमा ओलीजीले लिन खोजेको हो भने यो अन्तमा गएर ओलीजीलाई पनि तान्छ। किन भन्नुहुन्छ भने टेरामेक्स तान्ने बित्तिकै एनसेल आउँछ आउँछ, किन त्यहीसँग रिलेटेड हो। एनसेल आउने बित्तिकै कम्बोडिया पनि आइहाल्छ, कम्बोडिया आउने बित्तिकै सिङ्गापुरमा के शर्मा अरे, आचार्य अरे, सतीश लालजीको घरमा तपाईँ बस्नु भएको छ भनेर हाउसमा प्रश्न गर्दा प्रचण्डजीले हाउसमा के भन्नुभएको छ भने शेरबहादुरजी पनि गएर बस्ने ती ठाउँ हो, अरू के अरे ओलीजी पनि गएर बस्ने ठाउँ ती हो, अरू नेता पनि गएर बस्ने ठाउँ ती भएको हुनाले हाम्रो कमन फ्रेन्ड हो भनेर भनिदिइसकेपछि त यहाँ छताछुल्ल भएन।
प्रचण्डसँग भयो सतीश
एनसेलको पैसा, टेरामेक्सको पैसा सबैले खाएको छ।
अब शेरबहादुरजीलाई दबाउन यहाँ एउटा बाहिर हल्ला के छ भने यो गभर्नरमा आफ्नो मान्छेलाई नियुक्ति गर्नको लागि यो एउटा प्रेसर हालेको हो। किनभने मोहन त के अरे शेरबहादुरजीको साडु भाइ अरे नि त, मलाई त थाहा पनि थिएन, अहिले सुन्दैछु। यस्ता चिज खुल्छ क्या, तपाईँहरूको क्यामेराको कमालै यही हो। अब यो भइसकेपछि यो सबै खुल्दै जान्छ अनि पछि गएर ओलीजी पनि तानिनुहुन्छ नि यसमा,
यहाँ बस्ने मात्रै होइन,
बस सबै तानिन्छ। यो व्यवस्था सायद यो मोहनको केसले चाहिँ यो व्यवस्था जान्छ, किनभने शेरबहादुरजी तानिहालिनुहुन्छ, के अरे आर्जुजी तानिहालिनुहुन्छ कमन फ्रेन्ड भएपछि, के अरे प्रचण्डजी पनि तानिनुहुन्छ। कहिलेसम्म चाहिँ ओलीजी कहिलेसम्म प्राइम मिनिस्टर हुनुहुन्छ? शेरबहादुरजीले छोड्ने बित्तिकै त ओलीको त सरकार ढल्यो कि ढलेन? अनि उनले बनाएका कानुन सबै उल्टाउन त मिल्छ नि, एउटा त्यो।
एकदम।
अर्को तपाईँले हेर्नुहोस् न, उसमा के अरे यो भुटानी केसमा को गयो? खाँड गयो, हाम्रो कङ्ग्रेसको नेता, के अरे नेता होइन, अनि टोपबहादुर गए, रिजाल गए, अहिले सचिव त्यसैमा छन्, के अरे सुरक्षा सल्लाहकार ती अहिले जेलैमा छन्, हो कि होइन?
बालकृष्ण खाँड।
अनि जब बेचन झा आए, बेचन झा आइसकेपछि त सरकारै गयो नि त, गयो कि गएन? भोलि जुन मानिन्छ यसमा त्यो दिन त न शेरबहादुर बाँच्छन् न ओली बाँच्छन्, प्रचण्ड बाँच्छन्, यिनीहरू गएपछि त व्यवस्था गइगयो नि। सायद यसमा पनि एउटा कुनै षड्यन्त्र छ या यो गराउँछ, विदेशीहरूले पनि गराउँछ नि। यहाँ अहिले जस्तो हृदय आउँदाखेरि के हो भनेर स्पेकुलेट गरिराखेको छ, अहिले सगरमाथा संवाद भइराखेको छ, त्यसमा हाम्रो नेपालको कति बेइज्जत भयो हेर्नुहोस् अघि, त्यसलाई कसैले वास्ता गरेन। यतिसम्म कि चाइनिजहरूले हामीले सगरमाथा भन्दा भन्दा आफ्नो नामले उच्चारण गरिदियो। सबैभन्दा ठुलो डेलिगेसन, हाई पोस्ट डेलिगेसन भनेको चाइनाको मात्रै हो है, भारतको एउटा वनमन्त्री दिएर पठाइदियो है, अरूको त म सुन्छु अफिसर ऱ्याङ्कका पनि छन् अरे। त्यसले के प्रभाव जान्छ? जो विदेशी छन् उनीहरूले माउन्ट एभरेस्ट भने, सगरमाथा भन्न सकेन। त्यसले हाम्रो परराष्ट्र शक्ति कति कमजोर छ, त्यसको कारण के? डिप्लोमेट नबुझेको, नजानेको, आफ्नो नातागोता चाहिँ पैसा लिएर न काम नलाग्ने मान्छे त्यहाँ पठाउँदाखेरि यसको पूर्ण तयारी राम्रो नभएको। हाम्रो डिप्लोमेसी, हाम्रो जुन एम्बेसी छ विदेशमा, जसको प्रतिनिधि यहाँ आएका छन् तिनीहरूप्रति हामीले आफ्नो जिम्मेवारी वहन गर्न नसक्ने किसिमका मान्छे पैसा खाएर त्यहाँ पठाएका रहेछौँ नि। त्यस कारणले उनीहरूले त्यो क्षमतै थिएन कि त्यहाँबाट एउटा सिनियर, अलिकता वजनदार, अलिकता पावरमा स्ट्रक्चर भएको त्यस्तो किसिमको प्रतिनिधि ल्याउन सकेन। त्यो त एम्बेसडरको काम हो नि त। यसले सबैतिरबाट यो फेल खाएको छ। आजु परराष्ट्र मन्त्रीको हैसियत लिएर यो जुन फङ्सन, जुन यो समिट जुन चाहिँ अर्गनाइज गरेको छ, यो सरकार ओलीजी पनि पूर्ण रूपले फेल हुनुभएको छ। एक त उहाँले मैले पाकिस्तान र भारतको लडाइँ मैले रुकाइदिएको भन्ने जस लिन खोज्नुभयो, त्यसमा जति हाम्रो बेइज्जत भयो त्योभन्दा बेसी बेइज्जत यसमा भयो।
अब यतापट्टि गभर्नर प्रकरण अझै पेचिलो भन्नुहुन्छ, 15 गते आउनु लागिसकेको छ, अझै पनि कुनै ऊ छैन। के भइरहेछ गभर्नरमा? यति धेरै जुन चाहिँ उम्मेदवारहरू देखिएको थियो, सिफारिस समिति पनि चेन्ज भइराख्ने, लाजमर्दो कुरा भइसक्यो क्या यो के?
लास्टमा त हो नि। अस्ति ओलीजीले के भन्नुभयो, म मेरिटको हिसाबले गर्छु, मेरो कुनै क्यान्डिडेट छैन। मेरिट छान्नलाई त मान्छे त पर्खिनु पर्दैन होला नि, एक महिना त लाग्दैन होला नि। अमेरिकाबाट आउने होइन, इन्डियाबाट आउने होइन, चाइनाबाट आउने होइन, यी भएका कुनै एउटा रिनाउन्ड मान्छे कुनै पार्टीसँग नलागेको ल्याउनु पर्ने हो नि। तर यहाँ के छ भनेदेखि यो अहिले मोहनको केस, जुन मोहन बस्नेतको केस आएको छ, अहिले बजारमा हल्ला के छ भने शेरबहादुरलाई त्यो मोहन बस्नेतलाई छोड्नको लागि त्यो गभर्नर पोस्ट चाहिँ आफूले पाउनको लागि गरेको भनेर यसकारण त्यो भनेर हल्ला छ।
फेरि त्यो बार्गेनिङ हुन्छ यहाँ। अब
यसैले के भएको छ भने मोहनको केसले यो व्यवस्था ढल्ने चान्सेस धेरै छ। मोहनलाई अहिले त्यसै छोडिदिने हो भने पनि बदनामी छ कि छैन, किन समात्यो भन्ने कुरा आउँछ होइन, मोहनले नै खोल्छ। त्यस कारणले यो यिनीहरूको जब मान्छेको चाहिँ हंस उड्छ नि, मति भ्रमित हुन्छ नि, अनि यस्ता उल्टा उल्टा काम गणतन्त्रकै गरिसक्यो नि, कसको छ यहाँ भन्नुहोस् न।
मतलब गणतन्त्रकै अंश उडिसक्यो अब यहाँ।
यिनीहरूलाई विदेशीहरूको तागतले बनेका हुन्। त्यसैले त ट्रम्पले यी फ्रडहरू हुन्, यिनीहरू करप्ट हुन् भनेर त ट्रम्पले नै भनिदिएको थियो नि। त्योभन्दा पनि अहिले डरलाग्दो कुरा के भएको छ सन्तोष भाइ भने अहिले युद्ध बन्द भयो, ट्रम्पले यी उग्रवादी आतङ्कवादी सङ्गठनहरूलाई समर्थन गर्ने तिनवटा देश टर्की, इरान र सिरियाको स्याङ्सन उठाइदियो, नाकाबन्दी उठाइदियो, उनीहरूलाई एड पनि दियो, उनीहरूसँग व्यापार पनि गर्दैछ भनेपछि उनीहरूले त झन् तगडा भए नि त यी देश त। अमेरिकाको साथ पाइसकेपछि आतङ्कवादीलाई जति इजरायलले दबाएको थियो, अहिले भारतले जति यो 4 दिनमा दबायो, तिनीहरू त फेरि उठ्ने भए नि त। किनभने सपोर्ट गर्ने यी तिनवटा देश हुन्। यी तिनवटा देशसँग अमेरिकाको राम्रो सम्बन्ध भइसकेपछि त आतङ्कवादीलाई त उनीहरूले छोड्दैन, किनभने अमेरिकाको इन्ट्रेस्ट त्यहाँ गएर टाँसिन्छ, व्यापारिक इन्ट्रेस्ट। त्यसले चाहिँ एउटा खतरा भएको छ। त्यसले के हुन्छ भने अब पाकिस्तानबाट चाहिँ आतङ्कवादी पस्न दिँदैन, किनभनेदेखि भारतले एट्याक गरिहाल्छ।
त्यसो भए गभर्नर प्रकरण पेचिलो बन्यो, यसले नै यो सरकारमा समस्या आयो। बजेट त्यत्तिकै हुने भयो यहाँ, गभर्नर त अब दिनै पछि।
गभर्नरको उसले मैले तपाईँलाई भनिहालेँ नि, अहिले 25 खरब जति चाहिँ सञ्चित छ, हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। यिनीहरूले त्यो 1.5 खरब जो डलरमा छ, नेपाली पैसा होइन हेर्नु, त्यसलाई उडाउनको लागि, खानको लागि अब केही बाँकी छैन, त्यही हो। त्यसैमा यिनीहरूको माछापत्ती छ, तर त्यो खान भ्याउँदैन जस्तो लाग्छ मलाई। अब मैले अघिको कुरा म भन्दै थिएँ, आतङ्कवादीहरूले भारतमा चाहिँ अब एट्याक गर्नको लागि नेपालमा बेस बनाउने एउटा खतरा छ, त्यसमा हामी सतर्क हुनुपर्छ।
जस्तै यो तपाईँले भन्नुभयो नि वास्तवमा यो टेरामक्स यो मोहन बस्नेतको प्रकरण त यहाँ नेपाल खबर लेखिरहेको छ, जुन खुमबहादुर खड्का दिवंगत भइसक्यो, उनको आडमा सिन्धुपाल्चोकको सरकार जुन 20 वर्ष राज गरिसकेपछि अहिले भ्रष्टाचार अभियुक्त भए भन्ने किसिमका कुराहरू आइरहेको छ नि, त्यति बेलादेखिको रहेछ।
अरे यो 36-35 वर्षदेखिको भ्रष्टाचार हो भन्दैछु त, यो अहिलेको पाप हो र त्यो पाप पाक्दा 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 जिउ नै बाह्र बुँदेर यो पार्टीहरू नै सडिसके नि। अब नयाँ किसिमको सोच, तपाईँहरू जस्ता युवाहरू, पार्टीमा भएका युवाहरू भएन, अगाडि सरेनन् भनेदेखि पार्टी सिद्धिन्छ हेर्नुहोस्, हो कि नयाँ पार्टी आउँछ, यो व्यवस्था अगाडि बढ्नै सक्दैन। 35 वर्षदेखि त्यही लुट चलिराखेको छ, कसले गरेको छ भने त्यही अनुहार छ नि। शेरबहादुर 35 वर्षदेखि एउटै अनुहार होइन, ओलीको एउटै अनुहार होइन, 19 वर्ष पो अनुहार बाहिर आयो प्रचण्डको, तर त्यो 10 वर्ष पहिले पनि त प्रचण्डै थिए नि त, 29 वर्ष 30 वर्ष त प्रचण्डकै हामीले नाम सुनिराखेका छौँ नि त, हो कि होइन? त्यो यो नाम र यो अनुहार नहटिकन जनतामा फेरि विश्वास जाग्दैन।
अब यता प्रचण्डको कुरा के त, प्रचण्ड आफ्नो हिसाबमा हिँडेका छन् अहिले होइन, त्यति धेरै सरकारप्रति ललायत नभएका हुन् अथवा भित्रभित्र सेटिङ गर्दैछन्। अहिले आएर भीमराव जस्ता व्यक्तिलाई पनि हाम्रो पार्टीमा आउनुहोस्, तपाईँ नआत्तिनुहोस्, मसँग आउनुहोस् अब तपाईँ भन्नु थालिसके।
यस्तो हो क्या, न भीमरावले के गर्न सक्ने हो, न राप्रपाले के गर्न सक्ने, कसैले के गर्न सक्दैन।
प्रचण्डले केही गर्न सक्दैन
किन सक्दैन भने यो हाम्रो राजनीतिक व्यवस्था नै यो देशको समस्यालाई धान्न सक्ने व्यवस्था छैन, यसको क्षमताभन्दा बाहिर गइसक्यो। नभइसकेपछि के हुन्छ, तपाईँले कुनै चिज टाउकोमा माथि उठाउनु भयो भने तपाईँले तपाईँको तागत हुन्जेलसम्म तपाईँ उठाउन सक्नुहुन्छ। तपाईँको हात गलेपछि त त्यो बोझले त तपाईँलाई थिच्छ होला नि, थिच्छ कि थिच्दैन? तपाईँले भारी बोकेको जो मान्छेहरू हुन्छ ठाउँ ठाउँमा चाहिँ टोकमा लगाएर अरेस लगाएर चाहिँ ऊ गरेको रेस्ट लिएको देखेको छ कि छैन त?
एकदम।
होइन, त्यसमा तपाईँले थपिदिनु हो भने त्यो बोक्न सक्छ। यो व्यवस्थाले यो देश, हाम्रो जनता, हाम्रो समस्या बोक्न सक्दैन।
भनेपछि व्यवस्थामा अब यो व्यवस्थामा समस्या आयो, अर्कोको लागि तयारी गर्नुपर्ने स्थिति।
त्यो मात्रै होइन, यही व्यवस्थामा पनि अगर गर्नु छ भने यी बुढाहरूले बोक्न सक्दैनन्, तपाईँहरू जस्ता युवा आउनुपर्छ। कसको लागि?
गगन थापाहरू, विश्वप्रकाशहरूको त आश छ नि त, योगेश भट्टराईहरू, यी लिङ्गदेनहरू।
तिनीहरू युवा नै होइनन्, छोड्नुहोस् न। उनीहरूको सोचाइ र बुढाको सोचाइ, शेरबहादुरको सोचाइ एउटै भएपछि त्यो युवा र हुनु र बदमास हुनुमा के फरक पर्छ? के
हो, नेपाली काङ्ग्रेसले एउटा केही चेन्ज गर्न सक्दैन थियो। डाक्टर शेखर कता हराए, गगनहरू कता हराए, यो त फ्याक्ट गरेर पनि एउटा केही चेन्ज गर्नु पर्ने।
हो?
देउबाकै पछि मात्रै देखियो, तपाईँ हामीले कति बहस गऱ्यौँ।
तपाईँले शेखरको कुरा गर्नुभयो। शेखरले के बुझ्नुपर्छ भने आफ्ना आसेपासे र जुन परम्परागत कङ्ग्रेसिया छन् तिनीहरूको लागि राजनीति गर्ने होइन। अहिलेको युवा पिँढी जसलाई ज्ञान यो सोसियल मिडियाबाट आउँछ, अहिलेको डिजिटल वर्ल्डबाट आउँछ, तिनीहरूको कुरा बुझेर तिनीहरूको लागि अगर राजनीति गर्दैन भने शेखरको पनि काम छैन। तर शेखरले अगर त्यो गर्ने हो भने उसले के गर्नुपर्छ भने अहिले हाउस चलिराखेको छ, अब यो व्यवस्था चल्न गाह्रो पर्यो, अब राष्ट्रिय सरकार मागौँ, सबै मिलेर एउटा नयाँ संविधान बनाऊ र अहिलेको युवा अनुसारको चाहिँ पोलिसी बनाऊ। किनभने यही युवाले नै भोलि गएर प्रशासन भर्ने हो, के अरे न्यायालय भर्ने हो, सुरक्षा फौज भर्ने हो, टेक्निकल लाइन डक्टर यिनीहरू नै हुने हुन्, इन्जिनियर यिनीहरू नै हुन्, व्यापारी यिनीहरू नै हुन्, टेक्निसियन यिनीहरू नै हुन्, आम जनता पनि यिनीहरू नै हुन्, कृषक पनि यिनीहरू नै हुन्। हामी बुढाको त हात टाइम छैन नि त। हाम्रो लागि शेखरले राजनीति गर्ने होइन। अब जो नेता आउँछ त्यसले युवालाई अगाडि लिएर देश चलाउन सक्यो भने नेपाल बाँच्छ र युवाको लागि गर्नुपर्छ। हामीहरूले अहिलेको 21st सेन्चुरीको सोच, टेक्नोलोजी र ज्ञान त्यसैको आधारले अगाडि बढ्न सक्यो भने देश बाँच्छ, नभए बाँच्छ।
होइन, डाक्टर आर्जु शेरबहादुर देउवाबाट चाहिँ यो नहुने भयो होइन, यो कुनै सुन्ने कुरा छैन होइन यी सबै कुराहरू।
कुनै चिज हुँदै हुँदैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, अब 5 पल्ट त उहाँ प्राइम मिनिस्टर भइसक्नुभयो, छैटौँपल्ट प्राइम मिनिस्टर हुँदा के गर्ने हो? 5 पल्टसम्म उहाँले ठग्नुभयो, सम्झाउनु भयो
होइन, 2-3 पटक केपी शर्मा ओली हुँदा पनि अहिले केही गरेको देखिँदैन, केपी केही देखिँदैन।
हो त नि। उनीहरूले हामीहरूलाई भ्रममा पारेर ठगेर त गरेको रहेछ। त्यो हामीलाई भ्रममा पारेर हाम्रो डाइभर्सन एटेन्सन अर्कोतिर, ध्यान अर्कोतिर आकर्षित गरेर यता लुटिराखेको रहेछ। यो 12 बुँदे जुन मिडिया थियो तिनीहरूले पनि यिनीहरूलाई नै बचाइराखेको थियो। तपाईँहरू आएर पो खोलिदिनु भयो त भन्दैछु त म। नभएदेखि त्यो गरिब मकै पोल्ने, भाँडा माझ्ने, जागिरी खानेलाई के थियो भनेदेखि यो सहकारीको पैसा त्यहाँको अफिसको म्यानेजरले लुटेको सम्झिन्थ्यो। म्यानेजर त तलब भन्ने कुरा त उनीहरूको मनमा थिएन, उनीहरूले चिनेकै त्यही मान्छेलाई मात्रै थियो। अब अहिले आएर के भयो, तपाईँहरूले के भनिदिनु भयो भने त्यो पैसा गएर चाहिँ यी पार्टीका नेताहरूकोमा गएको छ, तिनीहरूले लुटेको भने तपाईँले देखाइदिनु भयो। त्यो नदेखाइदिएको भए अहिलेसम्म लुटेको लुटे हुन्थ्यो।
त्यसो भए अन्त्यमा भनिदिनुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चै देउवा झुक्काइरहेका छन् भन्ने किसिमको एउटा छ। उनले सर्लक्कै हातमा प्रधानमन्त्रीको किस्ती दिँदैनन्, बिचमा अनेक किसिमका पनि काम गर्न सक्छन्, मध्यावधिदेखि लिएर संसद विघटनसम्मका कुरा गर्न सक्छन् भन्ने किसिमको आकलन गर्न सक्छन्। साँच्चै यी कुराहरू हुन सक्छन्?
सुन्नुहोस्,
अबको अवस्था 84मा यो पुग्दैन।
35 वर्षसम्म यिनीहरूले जनतालाई पनि झुक्याए र एक अर्कालाई पनि झुक्याएर कम के अरे बाँडफाँड गरेर बाँचे। अब जनताले बुझिसकेको हुनाले यिनीहरू आफूलाई एक अर्कालाई झुक्याए पनि एक अर्कासँग मिले पनि उनीहरूले जनतालाई झुक्याउन सक्दैन। त्यो स्थिति तपाईँहरूले पुर्याइदिएको छ, हामीले होइन।
होइन, देउवालाई सर्लक्कै प्रधानमन्त्रीको पद दिन्छन् ओलीले,
यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर ओली हो, को हुँदैन।
देउवा हुँदैन अब। उनी त ढुक्क बसेका छन् देउवा त, ओलीले राम्रो काम गर्नुपर्छ, म अब सर्लक्क 14 महिनापछि पाउँछु, ओलीले दिन्छन् भन्ने हिसाबमा ओलीले पनि
साँडेको फल कहिले खान पाइन्छ? साँडे नमरिकन पाइँदैन, हो कि होइन?
होइन 14 महिनापछि त पाउँछन् नि।
14 महिनापछि व्यवस्थै मरेपछि अनि साँडेको फल खाएर के मतलब हो त?
के 84मा चुनाव हुँदैन त्यसो भए
यो व्यवस्था 84 भन्दा पहिले चुनाव हुन्छ मध्यावधि।
मध्यावधि ओलीले हान्छन्।
के को ओलीले हान्छ? एउटा इन्ट्रिम गभर्मेन्ट बन्छ, त्यसले चुनाव
होइन, त्यो राम्रो कुरा हो र भने
गर्ने के त? यिनीहरू छोड्दैन।
जनताले सुख पाउँछन् त्यो गर्दा।
तपाईँलाई एउटा कुरा भन्नुहोस् न, जुका तपाईँकोलाई समात्यो जुगाले, हो कि होइन? तपाईँ तानेर जुगा निकाल्न सक्नुहुन्छ? त्यसमा त तपाईँले नुन हालिदिनु भयो भने आफै झर्छ कि झर्दैन, मर्छ कि मर्दैन। अनि यिनीहरू जुका हुन्।
यिनीहरूलाई यो व्यवस्थाले चाहिँ थामेको छ। यो व्यवस्थामा तपाईँले नुन हालिदिनु भयो भने यिनीहरू आफै मरेर जान्छन्, अर्को उपाय छैन।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद।